अब तपाईलाई थाहा छ, हिजो जनयुद्ध सम्पन्न भएपछि राजाका शालिगहरू ढाल्ने माओवादी हुन्। त्यसपछि गठन भएको माओवादी एमाले काङ्ग्रेस लगायतका सरकारले यो देशमा मनाउँदै आएको पृथ्वी जयन्तीलाई चाहिँ मनाउन छोडे र उसका नाममा दिने बिदा पनि कटौती गरे। अहिले आएर सरकारलाई फेरि पृथ्वी जयन्ती मनाउनु पर्ने, राष्ट्रिय एकता दिवसका नाममा बिदा दिनुपर्ने कारण किन भन्दाखेरि शेरबहादुर देउवाजीको चाहिँ नि सरकारमा राप्रपाको समर्थन नभइकन बहुमत नपुग्ने, कमल थापाको एउटा एजेन्डा भनेको राष्ट्रिय एकता दिवसको बिदा दिनुपर्ने, कमल थापाको दबावमा आएर राष्ट्रिय एकता दिवस मनाए। अब राष्ट्रिय एकता दिवस सरकारले चाहिँ बिदा दिएपछि यो देशका राष्ट्रपति, सरकारको चाहिँ निर्देशन चल्ने राष्ट्रपति आएर माल्यार्पण त गर्नै पर्यो। तर हामीले बारम्बार भन्दै गऱ्यौँ कि हिजो आफूले पराजय भोगेको कारण किर्तिपुरमा पटक पटकको पराजय, कालो पाण्डेसहित 50,000 सेनाको चाहिँ नि हत्याको चाहिँ आक्रोश पोख्नलाई पृथ्वीनारायण शाहले षड्यन्त्रपूर्वक ढंगले किर्तिपुर कब्जा गरिसकेपछि त्यहाँका चाहिँ दुधे बालकदेखि लिएर घरमा बसेका बालबच्चाका चाहिँ नाक कान काट्ने जुन इतिहासकारले स्वीकारेको छ। विवाद कहाँ छ भन्दाखेरि कम्तीमा 12 धार्नी, 17 धार्नी, 19 धार्नी, 12 धार्नी भन्दा कम कसैको चाहिँ तल आकलन आएको छैन। त्यसैले 12 धार्नी नाक र कान जोख्नुहोस् त कतिजना मान्छेको वध हुनुपर्छ। त्यस्तो युद्ध अपराध एउटा चाहिँ बिना अस्त्रका चाहिँ आफ्ना दुश्मनहरूलाई नियन्त्रणमा आइसकेपछि यस्तो खालको अमानवीय व्यवहार गर्ने पृथ्वीनारायण शाहलाई हामी कसरी चाहिँ एकताको प्रतीक मान्न सक्छौँ, जसले हाम्रो मातृभाषालाई चाहिँ समाप्त गरे, जसले हामीमाथि हिन्दू अति हिन्दूवाद लादिए, जसले राज्यमा हाम्रो प्रतित्वलाई अस्वीकारेर कमसेकम एउटा नस्लीय आधार एउटै जातिका चाहिँ प्रतित्व गर्ने खालको राज्य निर्माण गरे। हो, पृथ्वीनारायण शाहले एउटा कुरा भनेको थियो कि यो नेपाल सबै जात जातिको साझा फुलबारी हो भन्ने कुरा पृथ्वीनारायण शाहले बोलेको थियो। यदि कमसेकम उसले बोलेको काम गरिदिएको भए यो देशको चाहिँ एउटा उत्कृष्ट राजा हुन्थे, होइन? त्यो बेलामा पृथ्वीनारायण शाहले राज्य एकीकरणको सन्दर्भमा हामी एकीकरण त भन्दैनौँ, त्यसलाई गोर्खा राज्यको विस्तार भन्छौँ। अमेरिकाका पनि ससाना राज्य चाहिँ संयुक्त भएर त्यो संयुक्त राज्य अमेरिका भने, बेलायत पनि चाहिँ युनाइटेड किङडम भने ससाना राज्यहरू मिलेर, सोभियत युनियन विभिन्न ससाना राज्य मिलेर बनेको हुन्। तर त्यो मिल्ने आधार के थियो भन्दाखेरि प्रत्येक जातिको समावेशी प्रतित्वको कुरा, सबैको साझा आधारमा चाहिँ सरकार सञ्चालन गर्ने कुराहरू थियो नि त। अब उहाँले त्यति बेला मगरातलाई खतम पारे, लिम्बुवान खतम पारे, होइन, शेर्पाहरू खतम पारे, तर राज्यमा उसको प्रतित्वको चाहिँ कुनै राजनीतिक ग्यारेन्टी त उहाँले लिनु भएन नि। उहाँले एकीकरण गर्ने मुखले चाहिँ सबै जातिका फुलबारी बन्ने, अनि बनाउने बेलामा एउटै भाषा बोल्ने, एउटै धर्म संस्कृति मान्ने, अनि एउटै नस्लाका मानिसहरूलाई मात्रै के अरे राज्यमा चाहिँ प्रतित्व गराइसकेपछि त त्यसमा हाम्रो सहमति हुने कुरा भएन।
तपाईँको व्यक्तित्व बारे पनि अलिकति भनौँ न, कुरा गरौँ न। जस्तो तपाईँले त एकचोटि बाहुनको जिब्रो थुत्ने भन्ने खालको कुरा गरेर एकदमै विवादित पनि हुनुभयो। तपाईँलाई एकदम बाहुन विरोधी भनेर पनि चिन्छन् मान्छेहरूले। तपाईँ चाहिँ खास के हो तपाईँ? त्यो त्यस्तै हो, बाहुन विरोधी नै हो अथवा कस्तो हो?
म अहिले पनि भारी बोकेर चप्पल बिना असनमा चाहिँ मारेको भारी बोक्ने त्यो बाहुनहरूको म समर्थक हुँ। अहिले पनि श्रीमानको खुट्टा धोएर, श्रीमानको खुट्टा धोएको पानी पिउने त्यो पितृसत्तात्मक राज्य सत्ताको शोषणमा परेका ती बाहुनीहरूको म समर्थक हुँ। मेरो विरोध त्यो बाहुनहरूप्रति हो जो सिंहदरबारमा बसेर होइन सबैमाथि चाहिँ एउटा भाषा लाद्ने, एउटा संस्कृति लाद्ने र एउटा धर्म लाद्ने काममा जो चाहिँ ब्राह्मणहरू सरिक हुन्छन् तिनीहरू हुन्। हामीले भन्ने गरेका छौँ कि नेपालका सबै शासकहरू ब्राह्मण हुन्, तर सबै ब्राह्मणहरू नेपालका शासक हुन्। शासक त सब ब्राह्मणै हुन् त, तर त्यसो भन्दैमा त्यो गोरु जोत्ने बाहुन त शासकको रूपमा हामीले त उसलाई त आलोचना गर्नु त भएन। गोरु जोतेर खाने बाहुन अहिले पनि छ, भारी बोकेर इन्द्र चोकमा जाने भारी बोकेर खाने बाहुन अहिले पनि छ। त्यस कारणले वर्गीय उत्पीडन र चाहिँ लैङ्गिक उत्पीडन परेका ब्राह्मणहरूप्रति हाम्रो पूर्ण समर्थन, उनीहरूको मुक्तिको लागि आङ्काजी लड्न तयार। जहाँसम्म बाहुनको चाहिँ जिब्रो काट्ने, अब पृथ्वीनारायण शाहले त हाम्रो जिब्रो त होइन नाक र कान काटेको इतिहासले प्रमाणित गर्छ, उसलाई चाहिँ केही नगर्ने। अब मैले भनेकै छैन, नभनेको कुरालाई मेरो राजनीतिक चरित्र हत्या गर्नको लागि त्यसो भनेको हो। र मैले चुनौती गरेको छु, कुनै पनि दर्शकहरूले यो अभिव्यक्ति मैले यो ठाउँमा यो दिन यसरी दिएको भनेर प्रमाणित गर्नुहोस्।
मैले पुरस्कार घोषणा गरेँ, 16 लाख रुपियाँ दाम नगद पुरस्कार लिन सक्नुहुनेछ र त्यो दिनदेखि म राजनीतिकबाट सन्यास मैले लिनेछु। यो प्रसङ्ग मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि ल्याएको, कुनै हालतमा कुनै ठाउँमा कुनै प्रसङ्गवश यो कुरा मैले बोलेको छुइनँ।
तपाईँ रिपोर्टर्स क्लबमा भन्नुभएको होइन यो भाषण गर्दाखेरि तपाईँले पत्रकारहरूले त एकदम यो खालको तपाईँहरू बिच एउटा घम्सा घम्सी पनि भयो त्यति बेला।
रिपोर्टर्स क्लबको घटना, 4 जना बाहुनले विराटनगरमा हिन्दू धर्म हिन्दू राज्य चाहिन्छ भनेर शङ्ख घोष गर्दाखेरि चाहिँ नि कान्तिपुरको फ्रन्ट न्युजमा आउने, अनि उहाँ पश्चिममा थरवट चाहिन्छ भनेर थारूहरूले आन्दोलन गरे, त्यो माथि प्रहरी र सेनाले दमन गर्दाखेरि त्यसको समाचार नछाप्ने अति हिन्दूवादी सोच भएका ब्राह्मण पत्रकारहरू जनजातिको आन्दोलनमा प्रतिकारमा उत्रने जुन जुलुस निकाल्यो त्यसको जुन विरुद्ध मैले दिएको अभिव्यक्ति हो। तर त्यहाँ पनि ब्राह्मण पत्रकारहरू मैले भनेको छु बाहुन है भनेर चाहिँ मैले इङ्गित मैले गरेको छु। त्यहाँ पनि जिब्रो काट्ने प्रसङ्ग मैले निकालेको छुइनँ।
कसरी त्यस्तो त्यो कुरा तपाईँ भिडियो नै थियो त्यति बेलाको जिब्रो काट्ने
त्यो रिपोर्टर्स क्लबको तपाईँले त्यो हेर्नुहोस्, यो अब तपाईँले प्रसङ्ग कोटाउनु भयो जिब्रो काट्ने प्रसङ्ग। कुरो के हो भन्दाखेरि पहिलो संविधान सभा विघटन भइसकेपछि माओवादीले टुडखेलमा विशाल जनसभा गरेको थियो। मलाई मेरो अनुमानमा त्यहाँ केही नभए 8-9 लाख मानिसको उपस्थित थियो, किनभने न्यु रोडदेखि लिएर रत्नपार्कदेखि लिएर कुनै पनि ठाउँ खाली थिएन। त्यहाँ मलाई जनजाति महासंघको महासचिवको नाताले उहाँले वक्ताको रूपमा आमन्त्रण गर्नुभयो। म त्यति बेलासम्म एमाले मैले छोडेको थिएन, तर एमाले भित्र आदिवासी जनजातिहरूको सङ्गठित संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघ गठन भएको थियो। त्यसको माध्यमबाट पार्टीमा ठूलो पहिचान, धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा पार्टीले ठूलो नैतिक दबाव पर्यो। अनि त्यो भित्र केपी ओलीको निर्देशनमा केपी ओलीको गुलाम भनेर चिनिने कृष्ण गोपाल श्रेष्ठले के भन्यो भन्दाखेरि यो आदिवासी जनजाति महासंघ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघ पार्टीमा यसलाई विखण्डन ल्यायो, यसलाई विघटन गर्नुपर्छ भनेर अभिव्यक्ति दियो। अनि मैले जनजातिको मुद्दा उठाउने कुरामा के भन्दाखेरि प्रत्येक पार्टीभित्र आदिवासी जनजातिको कुरा सङ्गठित रूपमा आओस् भनेर माओवादीभित्र जातीय मुक्ति मोर्चाहरू, एमालेभित्र लोकतान्त्रिक जनजाति महासंघ, काङ्ग्रेसभित्र प्रजातान्त्रिक जनजाति महासंघ गठन गएको छ। यो चिजहरूलाई विघटन गर्नुपर्छ भनेर अभिव्यक्ति दिने जनजाति नेताहरूको चाहिँ जिब्रो चाहिँ काटेर कुकुरलाई खुवाउनु पर्छ भन्ने मैले अभिव्यक्ति दिएको। धर्मनिरपेक्षको विरुद्धमा बोल्ने कमल थापालाई तामसलिङ प्रदेशको पहिलो जेलको कैदी बनाउनु पर्छ भन्ने चुनौती मैले दिएको। अब त्यसलाई बाङ्ग्याएर चाहिँ बाहुनहरूको चाहिँ सँग जोडिदियो।
होइन। अब तपाईँ चुनाव हारेपछि अलिक सफ्ट लाइनर हुनुभएको है के हो?
मेरो चुनाव हार जितसँग मैले भने नि कुनै किसिमको मेरो मुद्दामा चुनाव हार जितसँग यसको कुनै अन्तर सम्बन्ध छैन। म चुनाव हारे पनि चुनाव जिते पनि, म जनजाति महासंघको महासचिव हुँदा पनि नहुँदा पनि म एउटा अभियन्ताको नाताले आदिवासी जनजातिहरूको मुक्तिको सन्दर्भ, त्यो भनेको भाषिक अधिकारका कुरा, पहिचानका कुरा, संघीयताका कुरा, गणतन्त्रका कुरा, राज्य सत्तामा समान प्रतित्वको कुरामा यो आङ्काजीको आवाज सदा सर्वदा उच्च रहनेछ। मैले बारम्बार भन्दै गरेको छु, यो आवाज उठाइरहँदाखेरि मलाई 12 बजे, रातको 12 बजे, दिउँसो कदा कुनै मञ्चहरूमा मलाई मार्ने धम्की आउँछ। मैले भनेसकेँ, मलाई कसैले गोली हानेर मार्न आउँछन् भने म त्यो छाती खोलेर म थाप्न तयार छु, तर यो मुद्दालाई छोडेर कार्यपूर्ण राजनीतिक जीवन म व्यतीत गर्न कुनै हालतमा तयार छुइनँ।
अब तपाईँलाई र मधेसको अतिवादी सीके राउत, पहाडको अतिवादी आङ्काजी शेर्पा भनेर मान्छेहरू यसरी बुझ्छन् धेरैले, खास के हो?
अब सीके राउतजीसँग मैले अहिलेसम्म भेटेको पनि छुइनँ। अब सीके राउतजीको मधेसलाई टुक्राएर अर्कै देश बनाउने अभिव्यक्ति दिनुभएको छ, यो पक्ष म छुँदै छुइनँ। म हाम्रो गजेन्द्र नारायण सिंह जो मधेसका जने एउटा देशभक्त नेताको रूपमा चिन्छ, गजेन्द्र नारायण सिंहको अभिव्यक्तिसँग मेरो पूर्ण समर्थन छ। राष्ट्रलाई अक्षुण्ण राखेर त्यो भित्र अधिकार हामीले खोज्ने हो, तर अधिकारको नाममा देशलाई टुक्राउने पक्षमा हामी किमार्थ छैन। हामीले अधिकार पाउँदाखेरि यो देश टुक्रिन्छ भनेर यसै कसैले प्रमाणित गर्यो भने म यो देशको दास भएर म अर्को 200 वर्ष म जिउन तयार छु, तर देश टुक्राएर अधिकार माग्ने पक्ष म कुनै पनि हालतमा छैन।
भनेपछि तपाईँहरूले कल्पना गरेको राज्यमा बाहुन क्षेत्रीहरूको समाज, बाहुन क्षेत्रीहरूको अवस्था सुरक्षित सौहार्द रहने नै भयो।
मैले भने ब्राह्मण क्षेत्रीहरूको शैक्षिक योग्यता, राजनीतिक चेतनाशीलता, उसको संस्कृति यति समृद्धिशाली नेपालमा छ कि अरू देशका चाहिँ मानिसहरूले पनि यसको अनुकरण गर्न पर्छ। यो हाम्रो राष्ट्रको सम्पत्ति हो, योलाई यथावत राखौँ। अब जनजातिका भाषा धर्म संस्कृति पनि त्यति समृद्धिशाली बनाउँदाखेरि त यो देश त एउटा जीवित सङ्ग्रहालय हुने भयो नि त। यहाँ थारू छन्, यहाँ मधेसी छन्, जनजाति छन्, दलित छन्, मुस्लिम छन्। मानिसहरू यी विविधतालाई हेर्न मान्छे सङ्ग्रहालय जान्छन्। हाम्रो नेपालमा सङ्ग्रहालयमा जानु पर्दैन। उत्तर र दक्षिणको झन् एक हप्ता बाटो हिँड्यो भने यहाँ जीवित सङ्ग्रहालय हामीले फेला पार। यस्तो सुन्दरतालाई किन राज्यले संरक्षण नगर्ने भन्ने कुरा हो। सबै भाषा बोलौँ न। तपाईँ अहिले अमेरिकाको कुनै पनि यो के अरे इमिग्रेसन भन्छ, यो अध्यागमन शाखामा जानुभयो भने 81वटा भाषामा सूचना प्रकाशन गर्छ। हाम्रो नेपालमा पनि बहुसंख्यकले बोल्ने चाहिँ 20-22वटा भाषा छ नि, त्योलाई प्रयोग गरौँ न। नेपाल एउटा भाषाको सङ्ग्रहालय हुने हो। अब तपाईँहरू दसैँ लगायत छठ पर्व, जितिया पर्व, उधौली उभौली, लोसार, यसलाई राष्ट्रले धुमधाम तोप पड्काएर मनाउँदा कति भव्य देख्ने। त्यो टुड्केल खुला मञ्चमा भोलि चाहिँ साकेला नाचौँ न, तोप पड्काएर जितिया पर्व त्यहाँ मनाउन कति सम्मान हुन्छ भन्नुहोस् त। आखिर जनताको सम्मान गर्न राज्यलाई जाने हो भने त्यो राज्य समृद्धिशाली हुन्छ। एका दुईको चाहिँ नि धर्म संस्कृति भाषालाई सम्मान गर्ने, अरूलाई अपमान गर्यो भने त्यो राष्ट्रमा कहिले पनि शान्ति हुन सक्दैन। अशान्ति र विद्रोह बाहेक के हुन सक्दैन। अशान्तिको बीचमा देशको समृद्धि हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने समृद्धिको पहिलो शर्त नै शान्ति हो र शान्तिको पहिलो शर्त भनेको विभेदको अन्त हो। विभेदको बीचमा हामी शान्ति कल्पना गर्न सक्दैनौँ।
जे होस्, तपाईँहरू पहिलो संविधान सभा लगत्तै र अहिले चाहिँ धेरै फेरिनु भएछ होइन?
होइन, अब मैले अघि नै भने हाम्रो आवाज, हाम्रो राजनीतिक दिने के अरे भन्छ जय र पराजयको कारण हाम्रो आवाजमा परिवर्तन उठ्दैन। हामीले भन्ने गरेका छौँ यो पहिचानको मुद्दा, संघीयता, धर्मनिरपेक्ष गणतन्त्रको मुद्दा, हामी मरेर च्यानभित्र हाम्रो चाहिँ लास गाडिसकेपछि पनि त्यहाँ एउटा सानो अस्तु नै बाँकी रहेको छ, त्यो अस्तुले पनि आवाज उठाइरहनेछ जबसम्म यो प्राप्त हुन सक्दैन हुँदैन।
समय दिनुभयो, धेरै धन्यवाद।
एकदम निवाससम्म आएर यो जुन अवसर दिनुभयो, राजनीतिक विश्लेषण गर्न अवसर दिनुभयो, त्यसको लागि म तपाईँको लोकप्रिय सञ्चार माध्यम प्राविधिक मित्र र अहिले हामीलाई हेरिरहनुभएका लाखौं दर्शकहरूलाई फेरि पनि म हाम्रो संघीय समाजवादी पार्टीको तर्फबाट आदिवासी जनजातिको अभियन्ताको नाताले म आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट संघीय अभिवादन, जय खस, जय राष्ट्र, जय मधेस भन्न म चाहन्छु।